पानी बिना जीवन सम्भव छैन, तर हामीले पिउने पानी सुरक्षित हुन पनि आवश्यक छ। सफा जस्तो देखिने पानीमा पनि हानिकारक जीवाणु हुन सक्दछ र यस किसिमका दूषित पानीले झाडापखाला, हैजा, टाइफाइड जस्ता रोगहरू फैलिन्छन्। हाल नेपालमा 25% मात्र पानी सुरक्षित पिउने पानीमा पर्दछ, विशेष गरी ग्रामीण क्षेत्रमा जहाँ प्रशोधित पानीमा पहुँच निकै नै सीमित हुने गर्दछ। राष्ट्रिय खानेपानी गुणस्तर मापदण्ड 2079 का अनुसार जीवाणुयुक्त पानी खानलाई योग्य हुँदैन। तसर्थ पानीलाई पिउने योग्य बनाउनका लागि विभिन्न किसिमका उपायहरू जस्तो पानीलाई उमाल्ने, सोडिस गर्ने, फिल्टर गर्ने र क्लोरिनेसन गर्ने जस्ता विधिहरू पर्दछन्। अझ ग्रामीण क्षेत्रमा सहज तरिकाले जडान गर्न सकिने क्लोरिनेसन विधि भनेको इनलाइन क्लोरिनेसन विधि हो, जसलाई सुस्वा आयोजनाले यसको सुरुवातसँगै कर्णाली प्रदेशमा प्रवर्धन र पैरवी गर्दै आएको छ। हाल आएर खानेपानी मन्त्रालय, खानेपानी तथा ढल व्यवस्थापन विभागले प्रत्येक खानेपानी प्रणालीमा क्लोरिनेसन युक्त पानी अनिवार्य गर्नुपर्ने प्रावधान पनि ल्याएको छ। यो सानो तथा प्रभावकारी इनलाइन क्लोरिनेसन सेट पानी ट्याङ्कीको अगाडि वा पछाडि पानी आपूर्ति प्रणालीमै जडान गरिन्छ, जसले गर्दा तपाईहरूले पिउने पानी धारामा आउनुभन्दा अगाडि नै यसमा क्लोरिन मिक्स गरिएको हुन्छ र यो जीवाणु रहित भएर आउँदछ। यसले हानिकारक कोलिफर्म, ब्याक्टेरिया तथा अन्य रोगजन्य जीवाणुहरूलाई निष्क्रिय पार्दछ र तपाईले पिउने पानी पिउन योग्य र सुरक्षित पनि बनाउँदछ। हाल बजारमा यस्ता प्रकारका इनलाइन क्लोरिनेसनहरू उपलब्ध छन्। हामी सबै मिलेर सुरक्षित खानेपानी प्रवर्धन गरौँ, यस राष्ट्रिय अभियानमा जुटौँ र सुरक्षित खानेपानी मात्र खाऔँ।